बितायौँ। अब आएर चलचित्रले राम्रो प्लेटफर्म पाएको छ, चलचित्रमा ध्यान दिनु जरुरी भएको छ। त्यसकारण महासञ्चार अब गतेले यो वर्षको सबभन्दा बढी सर्वाधिक कलेक्सन गर्न सफल भएको चलचित्रमा परेको रहेछ 17 गते। त्यसै दाल भातले पनि त्यसै गर्नेछ भन्ने विश्वास लागेको छ। यसमाथि खुसी लागेको छ। सुदन केसी हाम्रो भतिजो, हाम्रो छोरा, जसले निर्देशन गर्दैछ, जसले अनुभव धेरै चलचित्रहरूमा एसिस्टेन्ट गरेर अनुभव कमाइसकेको कारणले गरेर उहाँलाई हामीले जिम्मा लगाएका छौँ। उहाँबाट यो राम्रो हुन्छ भन्ने विश्वास। के बजाइदिनु, के अँगालो मार्नु, के कुरा गर्नु। हरिवंश आचार्य भनेको त मेरो लागि एउटा अचम्मको भगवान्ले जुटाइदिएको एउटा मित्र हो, जुन अपरम्पार छ, जसको बयान गरेर साध्य नै छैन। मानिसहरूमा कला क्षेत्रमा काम गर्दाखेरि भनेको दुई चारवटा काम गर्दाखेरि सफल हुने बित्तिकै अहङ्कारको भावना आउन सक्छ। सफलता, मैले यसो गरेँ उसो गरेँ भन्ने सफलताको भावना आउन सक्छ। हरिवंश र म 38 वर्ष भइसक्यो काम गरेको, कहिले अहङ्कारको भावना आएन।
बोलिसके पछाडि अब के बोल्नु छ र भन्ने कुरा आयो। अब बसु दिदीले पनि भन्नुभयो मेरो पनि त्यही कुरा, सबैभन्दा जेठो मान्छे नै उहाँ हो, जेठी मान्छे। र दिदीले यही भनिदिइसके पछाडि झन् सजिलो भयो। एकचोटि जोरदार ताली उहाँहरूलाई सम्मान छ। Thank you. अब भाउजूलाई मैले बोल्नु, भाउजू 11 जनाको प्रतिनिधित्व पो गर्ने हो त भाउजूले भनेर मैले यता रमिला भाउजूलाई भनेको, अब दाइ नै बोल्दै हुनुहुन्छ, म के बोल्नु भन्नुभयो भाउजूले। Thank you भाउजू। यो हो, यो एकअर्कालाई गर्ने सम्मान र पुस्ता हस्तान्तरणको कुरो पनि यहाँ आइसकेको छ। कामको हिसाबमा सुदनले निर्देशन गर्नु भनेको अब पुस्ता हस्तान्तरण हो, जेनेरेसन टु जेनेरेसनका कुराहरू। अब निर्माताकै रूपमा कुरा गर्दा पनि अघि हामीले मोहितका कुरा जोडिरहेको छौँ, त्यहाँ पनि निर्माण पनि अब आइसकेको छ, पुस्ता हस्तान्तरण यो भइरहेछ। र यो तिनवटा पुस्ता एउटै चलचित्रमा सजिलै देख्न पाइने भएको छ, दाल भात तरकारीमा।
यहाँ कोही पनि हुनुहुन्न होला जस्तो लाग्छ मलाई, सबै भाइ र बहिनीहरू मात्रै हुनुहुन्छ। यहाँ मेरो दाई एकजना हुनुहुन्छ होला, मदन किशन दाई, अरूको सबै म दाई हुन पुगिसकेँ, हेर्दा हेर्दै सबैको दाई हुन पुगिसकेँ। अझ एउटा दाई भन्न पाइने मान्छे पाएको छु। दाईले मलाई भगवान् भन्नुभयो होइन, मैले भगवान् देखेको छैन, भगवान् छ कि छैन थाहा छैन मलाई, तर म मदन दाईलाई पृथ्वी भन्छु। पृथ्वी त छ नि, जहाँ हामी उभिरहेछौँ होइन, जहाँ हामी टेकेर हिँड्छौँ। दाई र दाई पृथ्वी हुनुहुन्छ र हामी दुईजनै अटाएर अगाडि बढिरहेका छौँ। हामी दाईले भनिहाल्नुभयो 38 वर्ष होइन, 39 वर्ष भयो सँगै हामीले काम गरेर अगाडि बढेको। र चलचित्र क्षेत्रमा पनि हामीले केही चलचित्रहरूमा काम गरेका छौँ, केही चलचित्रहरू निर्माण गरेका छौँ। योभन्दा अगाडि हामीले शत्रुगति चलचित्र बनायौँ, जुन प्रदीप भट्टराई त्यसको क्याप्टेन हुनुहुन्थ्यो, अनि दीपक राज भाइ हुनुहुन्थ्यो, दिपाश्री निरौला हुनुहुन्थ्यो र अरू शिवहरी भाइ, हामी अरू सम्पूर्ण कलाकारहरूको योगदान थियो त्यसमा। र सबैले गर्दाखेरि त्यो चलचित्र शत्रुगति असाध्यै हामीलाई फाप्यो। र त्यसपछि फेरि पनि हामीले अर्को चलचित्र निर्माण गर्ने आँट गरेका छौँ, हिम्मत गरेका छौँ। र यो आज ब्रिक्स क्याफे रेस्टुरेन्टमा खानेकुराको नामको चलचित्र हामीले लन्च गर्दैछौँ, दाल भात तरकारी। दाई लगायत हामी छँदैछौँ। त्यसमा मेरो छोरा मोहितले पनि अवसर पाएको छ, मदन दाईको छोरा यमन श्रेष्ठले पनि त्यसमा अवसर पाएको छ। र यहाँहरू सम्पूर्णलाई आज बिहान हामीले हाम्रो एउटा सानो निम्तोमा, एउटा सानो सूचनामा यत्रो पत्रकार जगत नै उल्टेर आइदिनु भयो, त्यसको लागि म यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दै आज अब हामी दाल भात तरकारी पस्किँदैछौँ। केही छिनमा हामी सँगै बसेर दाल भात तरकारी खाउँ र केही महिनापछि हामी सबै मिलेर दाल भात तरकारी हेरौँ पनि। यहाँहरूको सबैको हामीलाई आशीर्वाद चाहिएको छ, शुभकामना चाहिएको छ। धेरै धेरै धन्यवाद।
मलाई हरि अङ्कललाई मैले लेखेको चलचित्रको स्क्रिप्ट सुनाउन गएको थिएँ। अनि अङ्कलले मैले लेखेको चिजहरू मन पराउनु भयो। अनि अङ्कलले मलाई अर्को एउटा स्क्रिप्ट फेरि सुनाएर पठाउनु भयो। अनि यसको लागि तिमी डाइरेक्सन गर नि त भन्ने खालको कुराहरू उठ्यो। अनि त्यहाँबाट चाहिँ यो डाइरेक्सनको कुरा चाहिँ त्यहाँबाट उठेर अहिलेसम्ममा आइपुग्यो। त्यसको लागि म हरि अङ्कललाई धेरै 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 बटम अफ my हार्टमा ग्रेटिट्युड दिन चाहन्छु। अनि मदन अङ्कल जसले मलाई इभेन्ट गर्दाखेरि होस् वा मसँग आबद्ध भएका धेरै कुराहरू गर्दै होस्, मलाई सधैँ तपाईँको एउटा पोजिटिभ भाइब दिइरहनुहुन्थ्यो, सरसल्लाह दिइरहनुहुन्थ्यो। त्यही भएर मदन अङ्कललाई पनि मेरो ग्रेटिट्युड। अनि बुवाले तत साह्रै विकिस बद्री बनाइसकेपछि म अफिसियल्ली फिल्महरूमा एज अ असिस्टेन्ट डाइरेक्टर भएर काम गर्न थालेको हुँ। भनेपछि मलाई गेटवे देखाउने मेरो बुवा किरण विश्वलाई thank you.
Much. र पक्कै पनि हरि दाई, मदन दाईसँग, किरण दाईसँग, उहाँहरूसँग फेरि एकचोटि काम गर्न पाउँदाखेरि त अब त्यो शब्दमा म भन्नै सक्दिनँ म कति आफूलाई भाग्यमानी ठान्छु, कति रमाइलो लागिरहेछ यहाँ उहाँहरूसँगै यसरी बसेर म यहाँ कुराकानी गर्दैछु। सो यो एकदम अब मलाई भन्नै आउँदैन कि यो एक्सपिरियन्सलाई म कसरी भन्नु। उहाँहरूसँग त सधैँ काम गर्न पाइरहेको जस्तो फिल हुन्छ, किन म उहाँहरूलाई एकदम रेस्पेक्ट गर्छु। म उहाँहरूको काम, उहाँहरूले जसरी एकअर्कासँग सहकार्य गर्दै अगाडि बढ्नुहुन्छ, जसरी उहाँहरू यति हम्बल हुनुहुन्छ, यति आफू सानो भएर अरूलाई यति माया गर्नुहुन्छ, त्योबाट धेरै सिक्ने मौका पाएँ चतुर्गतिमा पनि, र यसपालि पनि अझै सिक्ने मौका पाउँछु। त्यो सोचेर पनि एकदमै रमाइलो लागिरहेछ। र यो नाम सम्बन्धी चाहिँ किरण दाईसँग धेरै अगाडिदेखि कुरा भइरहेको हो, तर अघि हरि दाईले भन्नुभएको जस्तै जुन रोलमा मैले गर्ने कुरा थियो, तर त्यो अब एकदम अननेचुरल हुन्छ भनिसकेपछि चाहिँ अर्को रोल क्रिएट गरेर अगाडि बढ्दा अब त्यो हुने नहुने, फेरि म पनि अलिकति आफ्नो पर्सनल काममा बिजी थिएँ। सो त्यसले गर्दाखेरि चाहिँ लास्टमा सबै उहाँसँग कुरा भएर कुराकानी कुरा ओके हुँदाखेरि यो बनिसकेको थियो। सो त्यसैले र यसमा नाम हुनु नहुनुमा मलाई I think मलाई त्यस्तो साह्रो केही फरक पर्दैन।
सबैभन्दा पहिला उपस्थित सम्पूर्ण मिडियामा मेरो हार्दिक नमस्कार। जसरी अहिले उहाँले भन्नुभयो, पटक पटक दुई तिन पटक जोडिँदाखेरि पनि I feel lucky, खुसी छु भन्दा म त बल्ल तल्ल जोडिन पाएको छु, म त झन् कति खुसी छु अहिले। त्यसमाथि अब तिन पुस्ता मर्ज भएर एउटै ढिक्का भन्दाखेरि चाहिँ कस्तो हुन्छ अनुभव, त्यो मेरो एकदमै क्युरियोसिटीको कुरा हो। कस्तो हुन्छ, कस्तो अनुभव हुन्छ र मैले आफूले कुन तरिकाले निकाल्न सक्छु बाहिर, त्यो मेरो एकदम हुन्छ नि, देखाउन सक्छु कि सक्दिनँ। र योभन्दा अगाडिको जसरी मैले फरक फरक क्यारेक्टरहरू गरेँ र यस चलचित्रमा पनि अलग छुट्टै पहिचान दिलाउन सकु म, त्यही नै मेरो।
म आफै चाहिँ गएर हरिदाई मलाई फिल्ममा लिनु न भन्नु चाहिँ भनेको थिइनँ होइन। हरिदाईले चाहिँ मैले वर्षा तिमीलाई नै सोचेर यो स्क्रिप्ट लेखेको हो, यो क्यारेक्टर लेखेको हो भन्नुभएको थियो मलाई होइन। सो त्यो सुन्नु नै मेरो एकदमै भाग्यको कुरा हो। I really feel blessed. अनि मसँग यो कुरा आइसकेपछि चाहिँ मलाई सुनाउनु भयो यस्तो यस्तो क्यारेक्टर हो भनेर, अनि त्यही भएर मैले गरेँ।
यति धेरै मैले माया पाउनु नै त्यसले मलाई यस्तो भाग्यमानी फिल गराउँछ कि होल कन्ट्रीले चाहिँ मलाई ब्लेसिङ दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। अहिलेसम्म पनि म कति पर्सनल मेसेजेसहरू आन्सर गरिरहेको छु होइन। सो अब इङ्गेजमेन्ट भयो, वेडिङको प्लान्स नेक्स्ट इयरको लागि छ। यो पनि धेरै हल्लाहरू रहेछ कि नेक्स्ट मन्थ बिहा, कसले कहिले कसले कहिले सोध्ने। सो म बिहा चाहिँ नेक्स्ट इयर मात्रै गर्दैछु, किनभने एकदमै प्याक छ स्केड्युल पनि मेरो पनि आयुषको पनि, र बिहामा प्रिपरेसन गर्न जरुरी हुन्छ। र मेरो भाइ, आफ्नै भाइ अमेरिका बस्नुहुन्छ, सो उहाँको पनि हलिडे मिलाएर गर्नुपर्ने भएको कारणले चाहिँ सो नेक्स्ट इयर चाहिँ हामी विवाह गर्छौँ। Thank you गर्नुपर्छ होइन। मलाई चाहिँ के लाग्छ भने तपाईँ एउटा अब्बल कलाकार हुनुहुन्छ भने तपाईँलाई 50जनासँगको फिल्ममा 5 मिनट रोल दियो भने पनि तपाईँ स्ट्यान्ड आउट हुन्छ। र म चाहिँ त्यसमा बिलिभ गर्छु कि आफूले राम्रो काम गर्ने हो। तपाईँले राम्रो गर्नुभयो भने तपाईँलाई पक्कै पनि याद गर्नुहुन्छ, र तपाईँको फिल्मभरि रोल छ, तपाईँले राम्रो गर्नु भएन भने तपाईँलाई मात्रै कसैले याद गर्दैन। सो त्यो चाहिँ रोलको लेन्थ होइन, आफूमा कन्फिडेन्स र आफूले त्यो रोललाई कसरी गर्नुहुन्छ I think त्यसमा भर पर्छ होला मेरो लागि।
जस्तै छक्का पन्जा वानमा हुँदाखेरि पनि मेरो रोल एकदमै सानो थियो, त्यहाँ धेरै कलाकारहरू हुनुहुन्थ्यो, तर मेरो रोल अलिकति।
मोहित यमन,
बस्नु बस्नु होइन, खिच्दै भन्नु भने होइन।
यमन।